जुनसुकै विपदले पनि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बालबालिका, गर्भवती तथा सुत्केरी महिला, आप्रवासी कामदार, यौनिक अल्पसांख्यिकलाई बढी प्रभावित पार्न सक्ने हुँदा त्यसतर्फ हामी सबैले ध्यान दिनुपर्दछ। त्यसैले कोभिड-19 को संक्रमण हुन सक्ने सम्भावना बढी भएका ठाउँहरू जस्तै धेरै मानिसको आवत जावत हुने ठाउँ, सार्वजनिक स्थल, भीडभाडमा सकेसम्म नजानु हुन अनुरोध छ। यसका साथै कोभिड-19बाट संक्रमित हुन सक्ने सम्भावना भएकाले उहाँहरू बस्ने स्थान वरिपरि विशेष सरसफाई र सुरक्षाका उपायहरू अपनाउनु हुन अनुरोध गरिन्छ। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल। चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुरो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह जाँड रक्सी जुवा तास छोरीलाई
अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण साताको शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोगमा साप नेपाल र नेपाल चेपाङ संघको साझेदारी र डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम साताको शुक्रबार बिहान 7:30 बजेपछि करिब करिब 8 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। आज कार्यक्रमको 34औं श्रृङ्खला हो। कार्यक्रममा चितवनको विकट पहाडी स्थानमा बसोबास गर्ने चेपाङ समुदाय अनि चेपाङ समुदायलाई अगाडि उकास्नका लागि डेक नेपालले गरेका गतिविधिहरू हामीले प्रस्तुत गर्ने गर्दछौँ। अब लागौं कार्यक्रमको आजको विषयवस्तुतर्फ। आजको कार्यक्रम चेपाङ महिला सशक्तिकरण, चेपाङ महिलाहरूलाई बजेट सोधखोज तथा सामुदायिक अङ्कपत्र सम्बन्धी प्रशिक्षण गराइएको प्रसङ्गसँग सम्बन्धित छ। पूर्वी चितवनको कालिका नगरपालिकाका चेपाङ महिलाहरूलाई बजेट सोधखोज तथा सामुदायिक अङ्कपत्र सम्बन्धी प्रशिक्षण कार्यक्रम गरिएको छ। अन्डेफको सहयोगमा डेक नेपालद्वारा सञ्चालित चेपाङ महिला सशक्तिकरण परियोजना अन्तर्गत स्थानीय निकायले विनियोजन गरेको बजेट र तर्जुमा गरिएको योजनाको विषयमा सोधखोज गर्ने गरी पोख्त बनाउने उद्देश्यले सामुदायिक अङ्कपत्रको अभ्यास गराइएको हो। कार्यक्रममा वडा सदस्य लालबहादुर गुरुङ, वकिलपुरी, नेपाल चेपाङ संघ कालिका अध्यक्ष कृष्णबहादुर चेपाङ लगायतले बोल्नु भएको थियो। अगुवा चेपाङ महिला पैरवी मञ्च कालिका 9 शक्तिखोरले आयोजना गरेको कार्यक्रमलाई कालिका नगरपालिकाले समन्वय गरेको हो। कालिका 9 रेडक्रस भवनमा आयोजित कार्यक्रम सविता चेपाङले सञ्चालन गर्नुभएको थियो। कार्यक्रम अगुवा चेपाङ महिला पैरवी मञ्च कालिका 9 की अध्यक्ष लक्ष्मी चेपाङको अध्यक्षतामा सम्पन्न भएको थियो। सोही कार्यक्रममा बोल्दै नेपाल चेपाङ संघ कालिका नगरपालिकाका अध्यक्ष कृष्णबहादुर चेपाङले डेक नेपालको चेपाङ महिला सशक्तिकरण परियोजना प्रभावकारी भएको बताउँदै चेपाङ महिलाहरू चुलो चौकोबाट अघि उठ्नुपर्ने बताउनु भएको थियो।
आम चेपाङ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट कालिका नगरपालिका नेपाल चेपाङ सङ्घको नगर कार्यकारिणी अध्यक्षको तर्फबाट नमस्कार झरालाङ। आज यस कार्यक्रममा हामी उपस्थित छौँ र आजको उद्देश्य भनेको चाहिँ अघि आफ्नो मन्तव्य दिने मित्रले भनिसक्नु भएको छ। हामीले आर्थिक वर्षमा 77-18 योजना बनाउँदाखेरि नेपाल चेपाङ दिदीबहिनीहरू सहभागिता थियो कि थिएन, हामीले थाहा पाएका थियौँ कि थिएन, अनि तपाईँ हरेक स्थानीय सरकारले चलाएको कार्यक्रममा गोष्ठी सम्मेलन अनि विभिन्न कार्यक्रममा हामी सहभागिता छौँ कि छैनौँ, अनि छैनौँ भने किन छैनौँ, सूचना थाहा नपाएर हो कि थाहा पाए पाए पनि उपस्थित हुन नसकेर हो कि, अनि किन त अनि हामीलाई चाहिँ कुनै पनि कार्यक्रममा उपस्थित हुनु हुँदैन चेपाङ दिदीबहिनीहरू पक्कै पनि स्थानीय सरकारले भनेको छैन। यहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू अहिले डेक नेपाल संस्थाले तपाईँहरूलाई सहयोग गर्नुभएको छ। तपाईँहरू समूहमा एकजुट भएर एक ढिक्का भएर आफ्नो अधिकारका कुराहरू, सुशासनका कुराहरू, लैङ्गिकका कुराहरू चाहिँ चेपाङ महिला आफैले खोज्न सकोस् भनेर डेक नेपाल संस्थाले चाहिँ तपाईँहरूलाई चाहिँ सहयोग गर्नुभएको छ। आजको दिनसम्म कति सङ्घ संस्था आए गए, तर यसरी तपाईँहरूलाई कार्यक्रम चलाउनुको लागि आफै सञ्चालन गर्ने अनि आफै कार्यक्रम बनाउने कुनै संस्थाले पनि दिएको छैन मलाई जहाँसम्म लाग्छ। किनभने डेक नेपाल संस्थाले पनि आफै सञ्चालन आफै कार्यक्रमै हामीलाई चाहिँ चेपाङ दिदीबहिनीहरूलाई बोलाउने, सहभागिता गर्ने, ताली पड्काउने जाने मात्रै हिजोको दिनमा थियो भने आज यो संस्थाले चाहिँ अनि सञ्चालन कसरी गर्ने त, अनि योजनाका कुराहरू खोज्नुको लागि, पाउनुको लागि प्रक्रिया चाहिँ कसरी जान्नुको लागि चाहिँ तपाईँहरूलाई चाहिँ यो अवसर मिलेको छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी आफ्ना घरको घरायसी काम छोडेर आएका छौँ। आज हामी अरू महिला सरह सबैलाई भगवान्ले बराबरी अङ्ग दिएको छ। किन हामी अरूभन्दा पछि छौँ? हिजो पनि पछि थियौँ भने आज पनि पछि छौँ। अधिकारका कुराहरू हामी घरमा बसेर, चुलो चौकोमा बसेर अधिकार खोजेर पाइँदैन दिदीबहिनीहरू। हामीले घरभित्र बसेर घर परिवारसँग हामीलाई त के पनि दिँदैन नेताहरूले, हामीलाई त के अरे सरकारले दिएको अधिकारबाट हामी वञ्चित छौँ, हामीलाई त माया गर्दैन भनेर हामी एक आपसमा घर परिवारसँग मात्रै बोलेर बस्छौँ भने सम्बन्धित निकायमा पुग्दैन। हामीलाई अधिकार चाहिन्छ भने, हामीलाई विकास चाहिन्छ भने, हामीलाई समृद्धि हुन चाहन्छौँ भने हामी एकजुट हुनु पर्यो, एक ढिक्का हुनु पर्यो। एउटै व्यक्तिलाई कुनैले पनि एउटै व्यक्तिलाई विकास आएको होइन, समग्र सबैलाई आएको हो। किनकि हामी एकजुट हुँदैन। न दाइले भाइको कुरा सुन्छ, भाइले न दाइको कुरा सुन्छ, न दिदीले बहिनीको कुरा स्वीकार्छ, न बहिनीले दिदीको कुरा स्वीकार्छ। त्यो मलाई चाहिँ महसुस भएको छ कि यसकारण म यहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू अहिले एक ढिक्का हुनुभएको छ। तपाईँहरू चाहिँ खोज्नुपर्छ, सोध्नुपर्छ, सम्बन्धित निकायमा जानुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा यो कार्यक्रमबाट तपाईँहरूलाई पक्कै हौसला मिलेको छ भन्ने म विश्वास गर्दछु। यहाँहरूले आजसम्म हाम्रो नेताजी यहीँ हुनुहुन्छ, हेर्दा पनि सहयोग गर्ने खालको उहाँ हुनुहुन्छ, एकदम राम्रो हामीले नेता पाएका छौँ। उहाँहरू हाम्रो बिचमा दाइको, भाइको, दिदीको, बहिनीको कुरा सुन्ने व्यक्तित्व हुनुहुन्छ जहाँसम्म लाग्छ। त्यो त तपाईँहरूलाई थाहा होला, म त 3 नम्बर वडाको परेँ। भए पनि यहाँहरूले सोध्नु भएको छ कि छैन आजको दिनसम्म? सोधेका छैनौँ भने गएर सम्बन्धित निकायमा वडामा गएर अनि सूचना हेर्दैनौँ भने कसैको घर घरमा सूचना तासेर हिँड्न म नेता भए पनि म भ्याउँदिनँ, जोसुकै आए पनि भ्याउँदैन। के जहाँ सम्बन्धित ठाउँ निकायमा तोकेको छ त्यहाँ सूचना पार्टीमा टाँसिएको हुन्छ। आजसम्म हामीले हेरेका छौँ कि छैनौँ? मलाई जहाँसम्म लाग्छ तपाईँहरूको कसैले हेर्नु भएको होला, पक्कै प्रायःले हेर्नु भएको छैन। दिदीबहिनीहरूलाई त दाजुभाइहरूले नै हेर्नु भएको छैन। अस्ति 22 गतेसम्म थोप्पा सिँचाइको होइन दाजु, तर यो सबै म्याद सकिसक्यो। त्यसमा तपाईँहरू जानुभएको भएन। ए एउटा प्लास्टिक मात्रै दिने त हो नि, होइन, एउटा पाइप मात्रै दिने त हो नि, हामीलाई त चाहियो नि त करोडको भन्ने खालको मनसाय हामीले नबनाऊ। जस्तो सुकै सरकारले दिएको अनुदान हामीले लिनुपर्छ। प्लास्टिक किन नहोस्, आफूलाई चाहिने कुरा। हामी व्यवसायी मुलुक बन्न चाहनुहुन्छ भने, हामी एक दिशा समूहगत व्यवसाय गर्न चाहनुहुन्छ भने हरेक कुरा स्थानीय सरकार योजनामा छ। विदेश गएका फर्केकाहरूलाई 7,50,000 छ होइन दाजु? त्यो कुरा त अध्यक्ष भन्नुहुन्छ, तर म भन्छु किनभने मैले हेरिसकेको छु योजनाको किताब। तपाईँको अस्ति वडा वडामा पनि म पुगेको छु, 9मा, 10मा, 11मा, 3मा, 8मा, पुग्दाखेरि दुःख लाग्दो कुरा यहाँ छ कि तपाईँको अजिङ्गारको टोललाई 8 नम्बर वडा अध्यक्षले सिँचाइ 5 लाख रुपियाँ योजना पार्दा पनि समिति बनेर आउनुहोस्, तपाईँहरू निर्माण समिति बनेर आउनुहोस्, तपाईँले चाहिँ त्यहाँ तपाईँको तरकारी खेतीको लागि पानीको आवश्यकता छ भन्दाखेरि अहिलेसम्म नआएको अवस्था पनि भेटियो। यो दुःख लाग्दो कुरा हो। अनि तपाईँहरूले जान्नुहुन्न भने यसो यसो कसलाई अब एकजना महिलालाई भाइट रूपमा राख्नुहोस्, यो भने प्रक्रिया लेखेर पठाउँदा पनि अहिलेसम्म नआएको, उहाँले दुःख व्यक्त गर्नुभयो। अनि कसरी तपाईँको चेपाङहरूलाई, तपाईँहरूलाई अनि दिदीबहिनीहरूलाई अगाडि बढाउन सकिन्छ त? म प्रश्न गर्दै थिएँ। अब अझ पनि यो अवस्थामा हामी छौँ। अध्यक्षज्यू, अब यो अवस्थाबाट हामीलाई अगाडि बढाउनलाई के गर्नुपर्छ भन्ने प्रश्न मैले गर्दाखेरि उहाँले चाहिँ यो जवाब दिनुभयो, हामी नै आफूले आफूले पछि परेका छौँ, हामीले अरूलाई चाहिँ दोष दिनु हुँदैन। कसैले पछि पारेका छौँ, हामी एक ढिक्का भएर आन्दोलन गरौँ, चक्काजाम गरौँ, वडा कार्यालय घेरौँ, खोइ त अवस्था, ल जय जाम दाई, ल है जाम भाइ भन्दाखेरि एउटा पनि आउँदैन। त्यसकारण आज तपाईँ हामी त्यो अवसर हामीले खोज्नुपर्छ। ओहो, यिनीहरू आफै गर्न कोसिस गर्यो है, हामीले पनि पर्दैन। हिजोको दिनदेखि हाम्रो जातिलाई अगाडि बढ्नलाई के के गर्नुपर्छ भने विभिन्न संस्था दौडेर आए गए। अब नेता विभिन्न कार्यकालमा हरेक तहका नेताहरू पनि आउनुभयो, तर हामी अझ सङ्घ संस्थालाई त दोहोऱ्याएर लौ न हाम्रो त यस्तो अवस्था छ भन्नु जाँदाखेरि, सङ्घ भन्नु नेपाल चेपाङ सङ्घ भन्नु जाँदाखेरि के गर्नु सकिन्छ र हजुर, हिजोको विगतको दिनमा भने हामीले गऱ्यौँ भन्ने कुरा अनि दुःख व्यक्त गर्नुहुन्छ। आफै हामी निदाएका छौँ, अब ननिधाउँ, निधाउनुहुन्न भने पनि म विश्वास गर्दछु कि एकले अर्कालाई सहायता दिनुहोस्। आज के छ भने एउटा दिदीलाई एकदम पीडामा छ, कसैले दण्ड दिइरहेको छ, फोकटेमा त्यहाँ उसलाई पेलिरहेको छ भने उसको कारणले थियो नि अर्को दिदीले भन्ने, त्यो काम नगरौँ, त्यति बोल्न म आएको हो, बोल्नुपर्छ। त्यसकारण हतार नगर्नुहोस्। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू आगामी अहिलेको 77-78 को आर्थिक वर्षमा योजना बनाउँदाखेरि तपाईँले योजना बनाएर प्रत्येक टोलबाट, टोल विकास संस्थाबाट वडाले माग्छ। अनि त्यो टोल विकास संस्थामा पक्कै पनि हरेक टोलमा हामी छौँ। त्यो टोल विकास संस्थाको मिटिङमा योजना बनाउँदाखेरि दिदीबहिनी सहभागिता छ कि छैन, योजना बनाएर पठाउनु भयो कि भएन, त्यो कुरा हुन्छ। पठाउनु भयो भने किन सम्बोधन भएन, पठाएको छैन भने घरमा बसेर खोजेर कहाँ हुन्छ? पहिला योजना बनाएर पठाउनु पर्यो। हामीले योजना बनाएर पठाउँदा पनि त्यहाँ योजनामा परेन भने किन परेन त भन्ने प्रश्न हामीले गर्न सक्छौँ। घरमा बसेर योजना पनि नबनाउने अनि तपाईँको योजना बनाउन नजाने भने के गर्नुपर्छ? सोध्नुपर्छ। सोध्न पनि हिचकिच्याउने भयौँ भने को पछि पर्छ त? हामी पछि पर्छौँ। त्यसकारण सोध्नलाई पछि पर्नु हुँदैन अनि खोज्नलाई पछि पर्नु हुँदैन। जसले खोज्छ, जसले सोध्छ त्यो अगाडि बढेको छ, जुनसुकै जाति होस्। म चाहिँ त्यो भन्न चाहन्छु। आज तपाईँलाई म एउटा उदाहरण बताउन चाहन्छु। यी हाम्रो प्रजा सहकारी छ, 2 वर्षमा 3-4 वर्ष 5 वर्ष भयो होला सुनौलो सहकारी बचत सहकारी सुनौलो मानौँ अब वित्तीय संस्था 1 वर्षमा ए बोनस आयो 1 करोड रे। हाम्रो कति वर्ष भयो हेरौँ न त। त्यसकारण अरूले जस्तो गर्न सक्छ त्यो भिजन हामीले बनाउन त, त्यो दर्शन हामीले बोकाउन त हामी पनि हुन्छौँ। तर दाइले दाइलाई नै अनि दाइको कुरा नसुन्ने अनि चेपाङ भाइले अर्को दिदीको कुरा नसुन्ने अनि आफै आफै हामी चाहिँ मालिक भएपछि अर्कालाई गाली गरेर हुन्छ? हुँदैन। त्यसकारण यहाँहरूलाई यो कुरा गर्नु छ, फेरि दुःख नलाग्नुहोस् है भन्ने कुरा भनिहाल्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई म धन्यवाद दिन्छु। तपाईँहरूले अब म अहिले अङ्कपत्र अभ्यासमा त्यो आउँछ।
अगुवा चेपाङ महिला पैरवी मञ्चमा आबद्ध हुनुभएका महिलाहरू उल्लेख्य रूपमा सहभागिता रहनुभएको सो कार्यक्रममा कालिका नगरपालिका वार्ड नम्बर 9 का सदस्य वकिल पुरीले चेपाङ समुदायका समस्याका बारेमा चेपाङ समुदायले आफूहरूलाई जानकारी गराउनका लागि आग्रह गर्नुभएको थियो।
मैले धेरै कुराहरू भन्नु पर्ला जस्तो लागेन। अब यो कुरामा हामी केही त चुकेका छौँ, चुके पनि हामीले अब चाहिँ चुक्दा चुक्दै पनि अब चाहिँ यो कुराहरू मैले भन्नुपर्ने कुराहरू आदरणीय यसै अब चाहिँ कालिका नगरपालिका चेपाङ सङ्घका अध्यक्षज्यूले भनिसक्नु भएको छ। मैले त्यसलाई धेरै दोहोऱ्याउन चाहेन। त्यो केही त हामी पनि चुक्यौँ होला, त्यसमा अब चाहिँ चेपाङ दिदीबहिनीको अब चाहिँ हक र हितको लागि हामी पनि चुक्यौँ होला र चुक्दा चुक्दै पनि हामीले अब चाहिँ मैले अब यो कुराहरू अब चाहिँ अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ। हजुरहरूको अब चाहिँ सम्बन्धित ठाउँमा कतिखेर आउनुभयो, आउनु भएन, माग्नुभयो, माग्नु भएन, हामीले के पुर्याउन सक्यौँ सकेनौँ भन्ने कुराहरू अब चाहिँ स्पष्ट हजुरहरूले पनि अहिले हजुरहरूले अब चाहिँ भन्नुहोला। मैले पोहोर पनि भन्ने गरेका थियौँ, कुनै पनि आमाले अब चाहिँ बच्चा नरोइकन दुध खुवाउनु खोज्दैन। हामीले पनि त्यही कुराहरू मनन गर्नुपर्ने आवश्यकता थिएन र पनि हामीले के गर्नुपर्ने थियो भने हामी पनि यो पालि पनि चुकेका छौँ। किन चुकेका छौँ भने हामीले अब चाहिँ चेपाङ दिदीबहिनीहरूको लागि हामीले बजेट छुट्याएको छैनौँ। मैले स्पष्ट अब चाहिँ यो कुराहरू भन्नै पर्छ। अध्यक्षजीले अब चाहिँ केही कुराहरू भन्नु होला। अहिले अब चाहिँ मैले अब चाहिँ उ गरे पनि हामीले अब छुट्याएको छैनौँ र हामीले बजेट विनियोजित हुने कहिले हो त तपाईँहरूलाई अब चाहिँ थाहा भएकै कुरा हो। तपाईँहरू अब होला महिला दिदीबहिनीहरू अलिकति अब चाहिँ चुक्नु भएको होला र अब चाहिँ अलिकति सोध्नु आउनु अलिकति नभ्याए पनि कतिपय अब चाहिँ चेपाङ दाजुभाइहरूलाई थाहा छ बजेट कुन महिनामा विनियोजित हुन्छ र हामीले रकम कुन बेला बाँडफाँड गर्छौँ, वडामा बजेट अब चाहिँ कति नगरबाट अब चाहिँ बजेट कहिले पठाउँछ र कहिले अब चाहिँ विनियोजित हुन्छ भन्ने कुराहरू सम्पूर्णलाई आज हामी निर्वाचित भएर 3 वर्ष अब चाहिँ लगभग भइसक्यो। 3 वर्षको अन्तरालमा बजेट कुन महिनामा आउँछ, कुन महिनामा बजेट बाँडफाँड हुन्छ, कुन महिनामा बजेट आएपछि हामीले विकास निर्माणको काम गर्छौँ र त्यो पैसा वडामा भएको पैसा हामीले कुन महिनामा बाँडफाँड गर्छौँ भन्ने कुराहरू त यहाँहरूलाई सम्पूर्णलाई धेरै जसो अब चाहिँ महिला दिदीबहिनीहरूलाई पनि थाहा छ र चेपाङ दाजुभाइहरू सबैलाई थाहा छ। हामीले योजना लिने बेलामा को अब चाहिँ हामीले योजना लिइसकेका हुन्छौँ। जब अब चाहिँ पर्यो राति अनि बुढी ताती भनेर भन्छ, एउटा अब चाहिँ नेपाली उखान छ, त्यो उखानको अब चाहिँ अर्थ अब चाहिँ गलत अर्थ नलागोस् र अब चाहिँ हामीले हजुरहरूलाई पोहोर पनि भन्ने गरेका थियौँ। यस्तै एउटा अब चाहिँ सम्फराङ सामुदायिक वनको अब चाहिँ एउटा कार्यक्रममा हजुरहरूले त्यहाँ बोलाउनु भएको थियो, हामीलाई त्यहाँ अब चाहिँ उपस्थित गराउनु भएको थियो। त्यो कार्यक्रममा पनि मैले यही भनेको थिएँ, हजुरहरू पनि आउनुहोस् है, हामीले पनि सबै कुराहरू ध्यान नपुग्न सक्छ। हामीले अब चाहिँ नगरी नहुनुपर्ने एउटा खोलामा बाँध हाल्नुपर्ने थियो भने बरु त्यो बाँध हाल्नुपर्ने भन्दा अर्को अब चाहिँ त्योभन्दा अझ अब चाहिँ जटिल नभयो भने अर्को ठाउँमा बजेट पुगेको होला। हामीले अति आवश्यक भएको ठाउँमा बजेट अब चाहिँ हाल्नु नसकेको अवस्था छ र हामीले पनि त्यो अब चाहिँ सबै कुराहरू हाम्रो मन मस्तिष्कले पनि नभ्याएको अवस्था छ। तपाईँहरूले हामीलाई भन्न चाहिँ पर्छ है, दिदीबहिनीहरूले हामीलाई भन्न आउन चाहिँ अब चाहिँ नहिचकिचाउनुहोस् र हामीले पनि अब चाहिँ तपाईँहरूको अब चाहिँ सम्मान के कति के कसरी गर्न सकिन्छ हामी गर्छौँ। यहाँबाट अब चाहिँ हामी न अब अहिले अब चाहिँ कुनै पनि बेला अब चाहिँ नगरमा गएर तपाईँहरूको हक र हितको लागि र चेपाङहरूको अब चाहिँ हक र हितको लागि हामी बोल्छौँ है। तपाईँहरूले भन्न चाहिँ अब चाहिँ तपाईँहरू पछाडि नपर्नुहोस् भनेर हामीले त्यही कुराहरू गरेका थियौँ। त्यही कुराको बावजुद अघि नै अब चाहिँ हाम्रो अध्यक्षज्यूले भनिसक्यो, अब चाहिँ तपाईँहरूको अब चाहिँ यसै नगरका वडा अध्यक्ष अब चाहिँ नगर अध्यक्षजीले भनिसक्नु भएको छ। हामीले अहिले पनि अब चाहिँ हामीले आत्मसात गर्नै पर्छौँ। हामीहरूले हजुरहरूको अब चाहिँ कार्यक्रमकै लागि भनेर बजेट छुट्याउन सकेको छैनौँ। हामीले के कति बजेटहरू नगरबाट सीमित बजेट पठाएको हुन्छ, त्यो सीमित बजेटबाट हामीले विकास निर्माणको योजनाहरू मात्रै हाम्रो ध्यानमा गएको हुन्छ। तपाईँहरूले त्यो कुराहरू हाम्रो मन मस्तिष्कमा अब चाहिँ घुसाउनु भयो भने, हाम्रो मेमोरीमा हजुरहरूले अब चाहिँ अब हालिदिनु भयो भने मात्रै हामी पनि त्यो अब चाहिँ कुराहरू सम्मान गर्न सक्छौँ है भनेर भनेको थियौँ। त्यो कुराहरू हामीले सम्मान गर्नु कति सक्यौँ सकेनौँ र हामीले विकास निर्माण हामी जनप्रतिनिधि भएपछि एउटा कुरो हामीलाई बाध्यता पनि हुँदो रहेछ। अब चाहिँ कहाँनिर बाटो भत्क्यो, कहाँनिर अब चाहिँ सडक भत्क्यो, कहाँनिर खोलामा जाली अब चाहिँ हाल्नुपर्ने छ, कहाँनिर कसको अब चाहिँ टोलमा खानेपानी छैन, हामीले त्यतातिर मात्रै अब चाहिँ बढी ध्यान हुने भएर हामीले त्यस्तै त्यस्तै अब चाहिँ शीर्षकमा बजेट विनियोजित गरेका छौँ। तपाईँहरूको टोलबाट हामीले सबै टोल बनाएका छौँ। टोलका अब चाहिँ टोलमा टोल अब चाहिँ विकास संस्थाका अब चाहिँ अध्यक्षहरू लगभग लाग्छ। यहाँ आउने दिदीबहिनीहरूको टोलको अध्यक्ष नै अब चाहिँ महिला नै होला, अब होला चेपाङ नहोला, अरू कोही भएन मैले हो भन्ने मलाई लागेको छ। तपाईँहरूले उहाँलाई पनि अब चाहिँ बेला बेलामा हाम्रो चेपाङ अब चाहिँ बस्तीको लागि, चेपाङको हक र हितको लागि भनेर टोल सुधारमा पनि केही कुराहरू भयो भने त्यो टोल सुधारबाट आउँथ्यो कि त्यो पनि गर्नुभएको भयो कि भएन र त्यहाँबाट हामीले त्यही कुरालाई मनन गर्नुपर्ने हुन्छ। र मैले अब चाहिँ धेरै कुराहरू अब चाहिँ टाइम लिएन, अध्यक्षज्यू अब चाहिँ यही अब चाहिँ हुनुहुन्छ र अध्यक्षज्यूले अब चाहिँ केही कुराहरू राख्नु होला। मैले अब चाहिँ यति नै राख्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहेँ। हस्त, धन्यवाद, नमस्कार।
कार्यक्रमका प्रमुख अतिथि समेत रहेका कालिका नौका ओडाध्यक्ष हेमबहादुर छेत्रीले सो कार्यक्रममा बोल्दै ओडाले गर्ने विकास निर्माणका गतिविधिमा चेपाङ महिलाहरूले चासो दिनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, स्थानीय सरकार विकास निर्माणमा अग्रसर छ। आज पहाडी कुना कुनामा बाटो पुगेको छ, तर चेपाङ समुदायले कुनै पनि विकासका गतिविधिमा चासो नदिने गर्नाले चेपाङको वास्तविक मुद्दा पत्ता लगाउन आफूहरूलाई गाह्रो भएको छ। आगामी असारमा सम्पूर्ण चेपाङ महिलाहरूलाई सम्बन्धित निकायमा गएर आफ्नो योजना माग गर्न समेत उहाँले आग्रह गर्नुभयो।
यहाँ कुरो धेरै आइसकेको छ। आज चेपाङ सङ्घको लागि, चेपाङ महिलाको लागि यस वडाबाट के कति के गर्यो गरेन भन्ने कुरामा यहाँ यसो बिहान हेर्दाखेरि तपाईँको चाहिँ मैले यो कुरो बुझ्छु। हामीले तिनवटा योजना पार गऱ्यौँ। तिनवटा योजना पार गरेर हामी चौथो वर्षमा हामी जाँदैछौँ। यो तिनवटा योजना पार गर्दै गर्दा यस वडामा चाहिँ 14वटा टोल विकास संस्था छन्। हरेक टोल विकास संस्थामा हामीले असारको पहिलो हप्ताबाट हामी योजना माग गर्छौँ। त्यो योजनामा अहिलेसम्म लक्षित वर्गहरूले ल हामीलाई यो कार्यक्रम दिनु पर्यो भएर एउटा कार्यक्रम नै आएको छैन अहिलेसम्म। किनभने महिला दिदी, अब भनौँ न चेपाङ महिला दिदीबहिनीहरूले ल हाम्रो लागि त केही गरिदिनु पऱ्यो भएर अहिलेसम्म वडामा लिखित रूपमा आउनु भएको छ। तपाईँहरू भन्नुहोस्, कोही आउनु भएको छ भने हात ठाडो पार्नुहोस्, होइन भने हामी आज पहिलो वर्ष हामीले लक्षित वर्गको कार्यक्रम हामीले वडाबाट गऱ्यौँ। त्यसपछि तपाईँको चाहिँ लक्षित वर्गको कार्यक्रम नगरपालिकामै सीमित रह्यो, वडाले गर्न पाइएन। हामीले जति आउँछ पूर्वाधारको हामी बजेट आउँछ हामीसित, त्यो बजेट हामीले खानेपानी, सिँचाइ, स्वास्थ्य, बाटो यी इत्यादि कुरामा हामीले विनियोजित गर्छौँ। हामी निर्वाचित भएर आइसकेपछि हाम्रो टिम, वडाको टिम चेपाङ जातिलाई बढी हामीले हेर्नुपर्छ भनेर लक्ष्य राख्ने मान्छे हामी हौँ। यहाँलाई कस्तो लाग्छ? हिजो गाविस जाँदा तपाईँको चाहिँ यो डाँडा काँडा गाई बाटो पुगेको थियो। आज करोडौँ करोडौँ रुपियाँ हामी खर्च गरेर त्यो चेपाङ बस्तीमा बाटो पुर्याउनु पर्छ भनेर हामी लाग्यौँ। आज हामीले करोड करोड खर्च गरेर कुन चाहिँ डाँडामा बाटो पुगेन हेर्नुहोस् त, हामी पुर्याउँदैछौँ। यो वर्ष हामी राजभवनको तपाईँको चाहिँ माथि त्यो जारबाङ थलीमा बाटो पुर्याएर हामी त्यहाँ इन्ट्री गर्दैछौँ। हामीले माङ्साको बाटो हेर्नुहोस्, 1 करोड रुपियाँ खर्च भइसक्यो, तपाईँ बाटो थाइतो गर्न सकेको छैन। यो वर्ष बनायो, पहिरो गएको छ, अर्को वर्ष त्यसलाई सुधार गर्ने हामी ठिक्क भएछौँ। हामी आइसके पश्चात हामीले तपाईँको चाहिँ हिजो गाविस हुँदा 22-25 लाखको बजेट विनियोजित गर्थ्यो, आज हामी करोड करोड गर्छौँ। नगरपालिका भइसकेपछि कालिका नगरपालिकाले तपाईँको चाहिँ पहाडी बेललाई तपाईँको चाहिँ अलि पहिलो प्राथमिकतामा राखेर विकास निर्माण काम गर्नुपर्छ र कालिका नगरपालिकाको टिम लागेको छ। त्यसले गर्दा म यहाँ दिदीबहिनीहरूलाई, यहाँहरूको दिदीबहिनीहरूले के गर्नु पर्यो भने अब आउने असारमा दिदीबहिनीहरूले लिखित रूपमा हामीलाई गोडामा तपाईँको चाहिँ ल हामीलाई कार्यक्रम चाहियो भनेर लेखेर दिनुभयो भने बल्ल हामीले तपाईँको चाहिँ बजेट विनियोजित गर्न पाउँछौँ, होइन? त्यसले गर्दा मैले चाहिँ जति यहाँले माग गर्नुभयो मैले त्यो अनुसार मैले बजेट छुट्याउन पाउने, निर्धारण गर्न पाउने त्यो कुराले त्यस कारणले गर्दाखेरि यहाँले माग्नु पर्यो, बल्ल हामी दिन्छौँ। नमागिकन तपाईँको चाहिँ नदिन पनि हामीलाई तपाईँको चाहिँ मागै आएको छैन, हामीले के दिउँ, होइन? यो हिसाबमा तपाईँहरू पनि लाग्नुपर्छ। र मलाई लाग्छ अन्यथा नलागोस्, चेपाङ जातिमा चाहिँ मैले केही गर्नुपर्छ, मैले यो समाजमा केही गरेर देखाउनुपर्छ, मैले आजको माग तपाईँको नि भोलिलाई मैले पुर्याउनुपर्छ भन्ने सोच चाहिँ कता कता अलिक कम भयो हो कि मलाई लाग्छ। चेपाङ जाति आर्थिक उन्नति होस् म ठान्छु, तर हामी आएको निर्वाचित भएर आएको त 3.5 वर्ष कति हुन लागिसक्यो। हिजो जुन अवस्था छ आज पनि त्यही अवस्था छ। हामीले हाम्रो जीवनस्तर उकास्न हामी लाग्ने नलाग्ने, आज एक हातमा तपाईँको चाहिँ 100मा चाहिँ 5जना प्रजाहरू लागेका छन्, प्रगति गरेका छन् म देख्छु, तर 95% प्रजाहरू हिजो जहाँ थियो आज त्यही छ, प्रगति काहीँ पनि केही पनि छैन। हामीले त्यो आफ्नो लागि पनि हामीले केही गर्नुपर्छ भने भित्र आत्माबाट तपाईँको चाहिँ सोच पुऱ्याउनु पऱ्यो र हामी अघि बढ्नु पऱ्यो। तपाईँहरू अघि बढिदिनु भयो भने हामीले गर्ने कुराहरूमादेखि उनीहरूले ल केही माग्दाखेरि गरेन भने बल्ल भन्नुहोस् हामीलाई, गर्दैन। अब अहिलेसम्म केही माग आएको छैन, केही हामीले केही गर्न पनि पाएको छैन, होइन? हामी त पूर्वाधार विकासमै ठिक छौँ अहिलेसम्म। त्यसले गर्दाखेरि दिदीबहिनीहरूलाई मेरो आग्रह, तपाईँहरूले भोलिको लागि सोच्नुहोस्, लाग्नुहोस्। यो संस्थाले तपाईँलाई सहयोग गरेको छ, त्यसमाथि हामी वडा छौँ, कालिका नगरपालिकाले सपोर्ट गर्छ। यहाँहरू लाग्दिनु भयो भने यहाँलाई लाग्दिनुको लागि म यहाँलाई चाहिँ तपाईँको चाहिँ भोलिको दिनमा लागि हामीलाई केही चाहिन्छ, हामी गर्नुपर्छ भन्ने हेतु राखिदिनुहोस् भन्दै मेरा चाहिँ यी दुई शब्द मन्तव्य कुराहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यिनै विविध कुराकानीसँगै आजका लागि कार्यक्रम चेपाङ महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह, सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो ramu72999@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरंगमा डेक नेपालको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम चेपाङ महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथमा तपाईहरूको माझमा उपस्थित हुने जानकारी गराउँदै कार्यक्रम सञ्चालक म रामु आचार्य बिदा हुन्छु। नमस्कार, तपाईको दिन शुभ रहोस्।
कसैलाई शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक हिंसा गर्नु वा यातना दिनु दण्डनीय अपराध हो। कोरोना भाइरस लगायतका विपदको अवस्थामा घरभित्र वा बाहिर कुनै पनि स्थानमा कुटपिट, बासपूर्ण व्यवहार, गाली गलौज जस्ता हिंसाको जोखिम बढ्न सक्छ। त्यस्तो हिंसाबाट आफै पीडित हुनुभएको छ वा अरू पीडित भएको थाहा पाउनु भएको छ भने नेपाल प्रहरीको पैसा नलाग्ने नम्बर 100मा सम्पर्क गरी सहयोग लिनुहोस्। जनचेतनाका लागि अन्डेप, नेपाल चेपाङ संघ र साप नेपालको सहकार्यमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर डेक नेपालको अपिल।